यतिबेला संसारको ध्यान युक्रेन युद्धमा छ। ट्रम्पको आगमनसँगै अब छिट्टै यो युद्ध रोकिने विश्वास गरिएको थियो, तर यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकाएक भाषा परिवर्तन गरेका छन्। यदि युक्रेनलाई अमेरिकी सहयोगको निरन्तरता दिने हो भने बदलामा युक्रेनले आफ्ना दुर्लभ धातुका खनिजहरू दिनुपर्नेछ। युक्रेनमा पाइने यी दुर्लभ खनिजहरू आधुनिक प्रविधि र सैन्य उपकरणहरू निर्माण गर्न अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। अब यहाँ प्रश्न उठ्छ के युक्रेनको माटोमुनि लुकेको खनिजमा दुनियाँ हल्लाउने ताकत छ? यदि अमेरिका र युक्रेन बीच हुन लागेको यो सम्झौता सफल भयो भने अमेरिकाको भू-राजनीतिक रणनीति कस्तो हुनेछ? के अब ट्रम्पले रुस युक्रेन बीच शान्ति सम्झौता गराउलान् अथवा युद्धलाई अझै चर्काउलान् त? डोनाल्ड ट्रम्पको पछिल्लो प्रस्तावले अन्तर्राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ। निर्वाचन अघि आफूले राष्ट्रपति पद सम्हालेको 24 घण्टामा रुस युक्रेन युद्ध रोक्ने घोषणा गरेका ट्रम्पले शपथ ग्रहण गर्नुअघि शान्ति प्रक्रियामा पुग्न 6 महिना लाग्ने बताएका थिए। तर अब उनले एकाएक युक्रेनसँग राखेको नयाँ प्रस्तावले रुस नराम्रोसँग झस्किएको छ। युक्रेनको जमिनमा धेरै प्रकारका दुर्लभ खनिजहरूको भण्डार रहेको छ, जसमा लिथियम, टाइटेनियम, जिर्कोनियम जस्ता पृथ्वीमा पाइने दुर्लभ धातुहरू रहेका छन्। यी खनिजहरू आधुनिक प्रविधि, इलेक्ट्रोनिक उपकरण, विद्युतीय गाडी र सैन्य उपकरणहरू निर्माण गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण छन्। अमेरिकाले यी खनिजहरूमा पहुँच पाएमा यसले उनीहरूको प्रविधि र सैन्य उद्योगलाई ठूलो फाइदा पुग्न सक्छ। हाल विश्वभर प्रयोग हुने दुर्लभ खनिजहरूको करिब 70% चीनले प्रशोधन गर्छ, जसले अन्य राष्ट्रहरूलाई अत्यधिक निर्भर बनाएको छ। दुर्लभ खनिजहरू स्मार्टफोन, ल्यापटप, टेलिभिजन, इलेक्ट्रिक गाडी, रोबोटिक्स तथा सैन्य उपकरण निर्माणमा प्रयोग गरिन्छ। यदि चीनले आपूर्ति रोक्यो वा सीमित गर्यो भने मात्र पनि अमेरिका, जापान र युरोपेली देशहरूमा प्रविधि उत्पादनमा ठूलो असर पर्न सक्छ। विशेष गरी अमेरिकी लडाकु विमान, मिसाइल प्रणाली तथा रडार प्रविधिमा चीनबाट आयात गरिने दुर्लभ खनिजहरू प्रयोग गरिन्छ, जसले अमेरिकी सैन्य सुरक्षामा समेत चुनौती उत्पन्न गराएको छ। चीनले आफ्नो दुर्लभ खनिज उद्योगलाई व्यापारिक र कूटनीतिक हतियारको रूपमा प्रयोग गर्दै आएको छ। सन् 2010मा चीनले जापानलाई दुर्लभ खनिजको निर्यात सीमित गर्दा जापानी प्रविधि कम्पनीहरूलाई ठूलो घाटा भएको थियो। अहिले चीन र अमेरिका बीच व्यापार युद्ध चर्किएको छ, जसमा दुर्लभ खनिज चीनको प्रमुख रणनीतिक अस्त्र बन्न सक्छ। चीनमा प्रशोधन प्रक्रिया कानुनी रूपमा सहज र आर्थिक रूपमा सस्तो पर्छ भने दुर्लभ खनिज प्रशोधन वातावरणीय रूपमा हानिकारक भएकोले अन्य देशहरूले चीनसँग प्रतिस्पर्धा गर्न कठिनाई भोगिरहेका छन्। युरोप, अस्ट्रेलिया र अमेरिका चीनको निर्भरता घटाउन आफ्नै उत्खनन तथा प्रशोधन केन्द्रहरू विकास गर्न खोजिरहेका छन्, तर यसमा धेरै समय र लगानी आवश्यक पर्ने हुँदा सबै देशले सन्तुष्टिजनक उपलब्धि हासिल गर्न सकिरहेका छैनन्। दुर्लभ खनिजहरूको करिब 70% एकल प्रशोधन गरिरहेको चीनको प्रभुत्व तोड्न अन्य देशहरूले ठूला लगानी र नयाँ प्रविधि विकास गर्नुपर्छ, तर दुर्लभ खनिज प्रशोधन गर्दा वातावरणीय प्रदूषण हुने भएकोले धेरै राष्ट्रहरू यस क्षेत्रमा प्रवेश गर्न हिचकिचाउँछन्। तर अब यहाँ एउटा जटिल प्रश्न आउँछ। आज जसरी ट्रम्पले चीनमाथि अत्यधिक कर थोपर्दै चीनलाई उत्तेजित गर्दै गर्दा भोलिका दिनमा चीनसँग भू-राजनीतिक टकरावको अवस्था आयो र चीनले पनि अमेरिकामाथि दुर्लभ खनिजको निर्यातमा प्रतिबन्ध लगायो भने के होला? निश्चय नै यो चिन्ताजनक अवस्था हो। यदि चीनले दुर्लभ खनिजहरूको आपूर्ति रोक्यो र सीमित गर्यो भने प्रविधि उत्पादनमा निर्भर राष्ट्र, विशेष गरी अमेरिका, गम्भीर समस्यामा पर्न सक्छ। उसको प्रविधि उद्योग र सैन्य उत्पादन अत्यधिक प्रभावित हुन सक्छ। यही कारणले अमेरिका युक्रेनमा दुर्लभ खनिज स्रोतहरूमा ठूलो चासो देखाउँदै आएको छ। युक्रेनमा दुर्लभ खनिज भण्डार रहेका कारण अमेरिकाले त्यहाँ आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको छ। हाल जारी रुस युक्रेन युद्धमा अमेरिकाले युक्रेनलाई आर्थिक र सैन्य सहयोग गर्दै आएको छ, जसको पछाडि एक प्रमुख उद्देश्य युक्रेनका दुर्लभ खनिज स्रोतहरू सुरक्षित गर्नु पनि हो। त्यसो त अमेरिकाले ग्रिनल्यान्डमा चासो राख्नुको कारण पनि त्यहाँ रहेका दुर्लभ खनिजहरूको भण्डार नै हो। सन् 2019मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड किन्ने प्रस्ताव राखेका थिए, जुन रणनीतिक रूपमा दुर्लभ खनिजको आपूर्तिलाई नियन्त्रण गर्ने योजना थियो।
ग्रीनल्यान्डमा रहेका खनिज स्रोतहरूले चीनमाथिको निर्भरता कम गर्न सक्ने भएकोले अमेरिका त्यस क्षेत्रमा आफ्नो प्रभाव बढाउन चाहन्छ। तर डेनमार्कले ग्रीनल्यान्ड बिक्री गर्न अस्वीकार गरेपछि अमेरिकाले अन्य रणनीतिहरू अपनाइरहेको छ। यतिबेला यस्ता दुर्लभ खनिजहरू अब केवल प्रविधि विकासका लागि मात्र नभई भू-राजनीतिक शक्तिसँग पनि जोडिएको छ। आज चीनको प्रभुत्व तोड्नका लागि अमेरिका युक्रेन र ग्रीनल्यान्डका खनिज स्रोतहरूमाथि नियन्त्रण जमाउने प्रयास गरिरहेको छ। यदि चीनले भविष्यमा दुर्लभ खनिज निर्यातमा कठोर नीति अपनायो भने अमेरिका र उसका सहयोगी देशहरू अझ बढी यस्ता वैकल्पिक स्रोतहरू खोज्न बाध्य हुनेछन्। यसले विश्वव्यापी शक्ति सन्तुलनमा ठूलो परिवर्तन ल्याउनेछ, जसको प्रभाव प्रविधि, अर्थतन्त्र र अन्तर्राष्ट्रिय सम्बन्धमा स्पष्ट देखिनेछ। अब यहाँ प्रश्न उठ्छ, यदि युक्रेनले यो प्रस्ताव स्वीकारेमा रुस युक्रेन शान्ति सम्झौतामा कस्तो असर पर्नेछ अनि युरोपेली देशले कस्तो प्रतिक्रिया जनाउलान् त? निश्चय नै युक्रेनले दुर्लभ खनिजहरूको सट्टा अमेरिकी समर्थन पाएमा उसले रुससँगको शान्तिवार्तामा आफ्नो स्थिति सुदृढ गर्न सक्छ। तर यो सम्झौताले रुसलाई भने थप आक्रामक बनाउन सक्छ, किनकि यसलाई अमेरिकी युक्रेन सम्झौताले आफ्नो क्षेत्रीय प्रभावमा चुनौती दिएको रूपमा लिन सक्छ। यता युक्रेनले अमेरिकाको उक्त प्रस्ताव स्वीकार्दा रुस युक्रेन युद्ध जारी रहन्छ कि रहँदैन भन्ने कुरा धेरै अवस्थाहरूमा निर्भर रहन्छ। जस्तै, यदि अमेरिका र युक्रेन बीचको उक्त सम्झौतापछि रुसको प्रतिक्रिया कस्तो आउँछ, युक्रेनको आफ्नो रक्षा क्षमताहरू कुन स्तरमा पुग्नेछ र अमेरिकी संलग्नताको स्तर कस्तो हुनेछ भन्ने कुराले रुस युक्रेन युद्धको भविष्य निर्धारण गर्नेछ। यदि रुसले अमेरिकी युक्रेन सम्झौताले आफ्नो प्रभावलाई चुनौती दिएको ठान्यो भने यसले द्वन्द्वलाई तीव्र बनाउने सम्भावना छ। सम्झौताका हिस्सामा अमेरिकाले युक्रेनलाई महत्त्वपूर्ण सैन्य र आर्थिक सहयोग प्रदान गरेमा यसले युक्रेनलाई रुसको आक्रमणको विरुद्धमा प्रतिरोध गर्न मद्दत पुर्याउन सक्छ, जसले युद्धलाई लामो समयका लागि धकेल्न पनि सक्छ। अर्कोतर्फ अमेरिकाले रुसलाई वार्तामा ल्याउन आफ्नो प्रभावको प्रयोग गर्न सक्छ, तर रुस बाह्य दबावलाई प्रतिरोध गर्न ऐतिहासिक रूपमा प्रतिरोधात्मक भएको हुँदा अमेरिकाको यस्तो दबाव त्यति प्रभावकारी नहुन सक्छ। त्यसो भए ट्रम्पको रणनीति के होला त? वास्तवमै ट्रम्पको रणनीति उसको अमेरिका फर्स्ट नीतिमा आधारित छ, जसले अमेरिकी आर्थिक र रणनीतिक चासोहरूलाई सबैभन्दा माथि राख्छ। जस्तो कि उनले यहाँ एकातिर युक्रेनका दुर्लभ खनिजहरूको पहुँच सुरक्षित गरेर ट्रम्प अमेरिकी प्रविधि र सैन्य उद्योगहरूलाई बलियो बनाउन चाहेका छन् भने अर्कोतिर अमेरिकी वित्तीय भार घटाउने प्रयास गरेका छन्। ट्रम्पले प्राय बिना प्रतिफल गरिने सहयोगको आलोचना गर्दै आएका छन्। त्यसैको परिणाम उनले केही समयअघि विश्वभर अमेरिकाले दिने सहयोग 90 दिनका लागि रोकेका थिए। उनले यसरी सहयोग रोक्नुको उद्देश्य नै गिभ एन्ड टेक हो। यति बेला युक्रेनलाई सहायता दिने कुरामा ट्रम्पले युक्रेनका खनिज स्रोतहरूसँग जोडेर नाफा घाटाको व्यापारलाई हेरेका छन्। युरोपेली विरोध। सायद तपाईलाई याद होला, जतिबेला रुस युक्रेन युद्ध सुरुवाती चरणमा थियो त्यतिबेला अमेरिकाको आदेशमा सबै युरोपेली देशहरूले भारी ऊर्जा सङ्कट सहेर पनि रुसमाथि अनेकौं प्रतिबन्ध लगाएका थिए। त्यतिबेला अमेरिकाले युरोपेली देशलाई ग्यास र तेल बेचेर मनज्ञ आम्दानी गरेको थियो। अब यतिबेला अमेरिकाले कमजोर युक्रेनमाथि सहयोगको बदलामा युक्रेनका खनिजहरू माग गरेको छ। यसले स्पष्ट रूपमा अमेरिकाको स्वार्थ झल्काएको छ। यतिबेला युरोपेली नेताहरू, विशेष गरी जर्मनीका चान्सलर ओलाफ स्कोल्जले ट्रम्पको योजनालाई अस्वीकार गरेका छन्। उनीहरूका अनुसार यसले युक्रेनको पुनर्निर्माण प्रयासलाई अवरोध गर्नेछ र अमेरिकालाई एकपक्षीय लाभ दिनेछ। युरोपले दीर्घकालीन रूपमा युक्रेनलाई स्वायत्त र आत्मनिर्भर देख्न चाहन्छ, न कि नयाँ किसिमको आर्थिक निर्भरता सिर्जना गर्न। युरोपेली सङ्घका अन्य प्रमुख सदस्य राष्ट्रहरू जस्तै फ्रान्स, स्पेन र इटालीले पनि ट्रम्पको योजनाप्रति असहमति व्यक्त गरेका छन्। उनीहरूका अनुसार यस्तो सम्झौताले युक्रेनलाई अमेरिकी व्यापारिक स्वार्थहरूको नियन्त्रणमा पार्नेछ। विशेष गरी यदि युक्रेनले आफ्ना खनिज स्रोतहरू अमेरिकी कम्पनीहरूलाई कम मूल्यमा दिनुपर्ने भयो भने भविष्यमा युक्रेनको अर्थतन्त्रमा गम्भीर असर पर्न सक्छ। युरोपेली नेताहरूले ट्रम्पको प्रस्तावलाई शोषणकारी रणनीतिको संज्ञा दिएका छन्। उनीहरू भन्छन् कि अमेरिकाले युक्रेनलाई सैन्य सहयोग दिए बापत प्राकृतिक स्रोतहरूको माग गर्नुभन्दा अनुदान वा न्यून ब्याज ऋणको माध्यमबाट सहयोग गर्नुपर्छ। यसरी मात्र युक्रेन दीर्घकालीन रूपमा आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्छ। त्यसैगरी युरोपले दीर्घकालीन रूपमा युक्रेनलाई युरोपेली संघको सदस्य बनाउने योजना बनाइरहेको छ। यदि युक्रेनका प्राकृतिक स्रोतहरू अमेरिकाको नियन्त्रणमा गए भने भविष्यमा युक्रेनको अर्थतन्त्र युरोपसँगको सम्बन्धमा कमजोर हुन सक्छ। युक्रेनको युद्ध केवल भू-राजनीतिक शक्ति सङ्घर्ष मात्र होइन, यो भविष्यको लडाईँ पनि हो। मुख्य प्रश्न त यही हो कि यो लडाईँमा को विजयी हुनेछ। दुर्लभ खनिज प्राप्तिका लागि भएको यो दौडले यतिबेला शक्ति राष्ट्रहरूलाई आम्ने सामने उभ्याइदिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।